नमस्कार सबैजनालाई। म चाहिँ अहिले मलेसियाको इन्टरनेसनल एयरपोर्ट कालियाबाट हो। तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरेर जोडिनु सक्नुहुन्छ। मेरो स्वर पनि एकदमै बिग्रेको छ आज, चिसो लागेको थियो अस्तिबाट, त्यही भएर झन् बोल्न राम्रो भइरहेको छैन। भिडियो बनाउनु मन लाग्यो, अलिक छिट्टै आइएछ कम्पनीबाट, त्यही भएर वेटिङ गर्नुपर्ने भयो धेरै बेर। यहाँ अब सामान लगेज गर्ने टाइम पनि भएको छैन, अझै 1 घन्टापछि हुन्छ क्यार लगभग। अनि म चाहिँ अहिले साइडमा आएर भिडियो बनाउनु पऱ्यो भनेर भिडियो खिच्दैछु। भिडियो बनाउनु त मिल्छ मिल्दैन थाहा भएन, अब मिल्यो भने मिल्यो। ठिकै छ, भिडियो हेरिदिनु होला साथीहरू, कहाँ कहाँबाट हुनुहुन्छ। यो एयरपोर्ट चाहिँ धेरै ठुलो छ। म चाहिँ आज खुसी पनि छु भनौँ, तर अलिक बिरामी बिरामी भएकोले गर्दा बोल्न राम्रो भइरहेको छैन। धेरै वर्षपछि आज नेपाल फर्किँदैछु म चाहिँ, आफ्नो जन्मथलो फर्किँदैछु, कर्मथलो छाडेर। त्यही भएर अब खुसी छु भन्नुपर्छ, अब के गर्ने। त्यो छ। अब एयरपोर्टभित्रबाट छु अहिले चाहिँ म, सबै त देखाउनु मिल्दैन होला, यहाँ बाहिर बाहिर थोरै थोरै सकेसम्मको देखाउँछु म, मिल्नेसम्म आफूले सकेसम्मको भिडियो देखाउने कोसिस गरेको मात्रै हो। यहाँ लगेज हुने ठाउँहरू पछाडि छ। अब भिडियो हेरिदिनु होला, कहाँ कहाँबाट हुनुहुन्छ, नयाँ नयाँ हुनुहुन्छ भने जोडिनु पनि सक्नुहुन्छ कडेनी साइला केएसमा भन्दै म चाहिँ अब यताउता जान्छु। यहाँ नेपाली साथीहरू पनि थुप्रै भेटाएको छु। म चाहिँ एक्लै छु कम्पनीबाट, यहाँ आउँदा आउँदै बाटोमा भेट भएकै अनि भेट भयो नेपालीहरू। अब फ्लाइट पनि एउटै रहेछ, कुनै साथीहरूको चाहिँ, कुनै चाहिँ अलिक पछि छ, कोहीको अघि छ। साथीहरू यस्तो छ, एकदम म त निन्द्राले आँखा परेर भइगयो आज साथीहरू। अब म भिडियो उतातिर देखाउने कोसिस गर्छु, क्यामेरा चाहिँ भिडियो हेरिदिनु होला कस्तो लाग्छ। सबैजना साथीहरू यता बसिरहनु भएको छ, नेपालीहरू। हामी जाने हाम्रो चेक गर्ने चाहिँ उतातिर हुने चेक पोइन्ट चाहिँ उता पनि छ। यो माथि ठुलो टिभीमा देखाइदिन्छ सबै, कुन एयरलाइन्स कति बजीमा त्यो चेक हुने सामानहरू लगेजहरू भनेर यस्तो। त्यो भएर वेटिङमा चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ। मेरो ब्याग पनि यतै छ, यस्तो छ। हामी अब उता जान्छौँ यहाँबाट। हाम्रो साथीहरू यसरी अघि बढ्न थाल्नुभयो, तर त्यहाँ चेक गर्ने मान्छे आएको छैन, काउन्टर खुलेकै छैन। म यता ठुलो छ भारी तान्दैछु म चाहिँ, मरिमरि के गर्नु, तान्नु पर्यो। बल्ल बल्ल घर जानु पाउँदाखेरि तान्नु पर्यो नि। 50-60 केजी 1 क्विन्टल भयो भने यसरी टुक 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 तानेर घर जाने हो। ल सर कता पर्यो घर बोलिदिनु न। हाम्रो साथी नेपाली हो, घर जाँदै हुनुहुन्छ उहाँ।
डाङ हो, डाङ।
दाङको हुनुहुन्छ। ए कति वर्षमा फर्किने हुन्छ?
म अहिले 8 वर्षमा हो।
आमा 8 वर्ष हो तपाईँ नि? पहिले जानुभयो कि भएन?
भएन भयो, पहिलोचोटि हो।
ए फर्स्टचोटि हो? छुट्टी हो कि यो पनि हो? छुट्टीमा हेर्नु 8 वर्ष भयो र पनि छुट्टीमा उहाँ पनि म जस्तो रहेछ पुरानो। के गर्नु, गाह्रो छ हौ हामी नेपालीलाई। उहाँ पनि घर जानुहुन्छ, दाङको साथी हुनुहुन्छ।
के गर्ने, गर्नै पर्ने।
गर्नु पर्यो, गाह्रो छ हौ, के गर्नु।
गाह्रो छ, गाह्रो छ।
यहाँ काउन्टर खुल्छ हाम्रो एयरलाइन्सको चाहिँ यहाँ। त्यसपछि हामी सामान लगेज गरेर उतातिर गएर वेटिङ गरेर बस्छौँ हामी। हेर्दै गर्नु होला भिडियो साथीहरू, ल मिल्नेसम्म म भिडियो बनाएर देखाउनेछु। यस्तो छ सबै सुनसान, मान्छेहरू आउने जाने आउने जाने भइरहेछ। अरू अरू एयरलाइन्सको होला, हाम्रो चाहिँ अब हुन लाग्दैछ। हाम्रो चाहिँ एयरपोर्टभित्रको अवस्था। गाह्रो छ हामीलाई, फेरि बसमा चढेर जानुपर्ने अर्को ठाउँ। फन फन एयरपोर्टको बसमा घुमेको एकदमै गाह्रो। दुईवटा बस चढिसक्यो, कहिले अर्को बस, कहिले अर्को बस। हाम्रो प्लेन चढ्नु पर्ने ठाउँ कता छ? यो चाहिँ एयरपोर्टभित्रको बस रहेछ। कतातिर छ हाम्रो चढ्नुपर्ने प्लेन, त्यता पुऱ्याइदिन्छ फेरि यो बस। दुईवटा प्लेन, दुईवटा बसमा घुमिसक्यो। त्यति पछाडि होला प्लेन यहाँ बसिरहेको छ। घुम्दा घुम्दा खुट्टा दुखेर हैरान। प्लेनकै टाङमुनि अल्छी है क्या, प्लेनकै टाङमुनि अल्छी रे त। एयरपोर्ट पनि सानो भएको हुन्छ त, कहाँबाट कहाँ छ यिनीहरूको सिस्टमै। लास्टै दुःख दियो है। यता पनि धेरै छ। ल प्लेनहरू यहाँ रहेछ हाम्रो प्लेनहरू त पक्कै यिनीहरू होला हाम्रो है, मलेसिया एयरलाइन्स। फेरि मोड्दैछ त्यो कहाँ लग्यो लग्यो बस, अब फेरि ओर्लिनु पर्ने। गाह्रो छ हौ हामीलाई, तल माथि तल मुनि, इस हिँड्दा हिँड्दा हैरान भइसक्यो। कहिले माथि पुग, कहिले माथि जा भन्छ, कहिले तल जा भन्छ, अहिले फेरि अर्को बसमा चढ भन्छ फेरि। त्यता छैन हौ, त्यता त यो पसल मात्रै छ कि के केहरू बेच्नु राखेको। कसरी थाहा भयो?
ए 10 ए अँ जी गेट। ल बल्ल उहाँ परेर चाहिँ हाम्रो गेट। गाह्रो छ हौ हामीलाई।
Panggilan terakhir ke Batik Air pesawat OD1902
हाम्रो gate G2, G4, G6, G8, G10 त्यहाँ पर रहेछ।
BA9 BA9
त्यहाँबाट चाहिँ छिर्नुपर्ने हो।
Final call for passengers boarding Batik Air flight OD1902, OD1902 to Cebu.
ए
With all passengers smoking proceed to counter gate A9, gate A9 for pre-boarding.
कता जानुपर्ने हो थाहा छैन। हिँडेको छ हिँडेको छ। यिनीहरू फेरि यतै फर्किनेछ। ल हेरिदिनुहोस् है मलेसियाको एयरपोर्ट। लगेज उता गरियो, अनि ब्याग र यो ह्यान्डब्यागहरू मात्रै बोकेर हिँडेको छ। कता जाने हो जाने, बाटो भुलेर त्यहाँ बसेको छ नेपालीहरू जस्तो छ खोइ। भिडियो हेरिदिनु होला है साथीहरू। ल सबैजनाले राम्रो मानेर एयरपोर्टको दृश्य।
12 घन्टा ड्युटी, 2 घन्टा रेस्ट टाइम, 10 घन्टा।
गेट 8, गेट 10। अब चाहिँ नजिक नजिक आइयो जस्तो छ। हिँडेर जान्छु म त। उनीहरू चाहिँ यता लिफ्टमा गयो। यस्तो त कतिवटा हिँडिसक्यो सक्यो आज पनि घुमेको घुमेको। Pintu 8, Pintu 10 follow गरेर हिँडेको छौँ हामी यसलाई गेट नम्बर। मान्छेहरू कति धेरै वेटिङ गरेर बसेछ, प्लेनको पर्खाइमा होला सायद उहाँहरू पनि। यही पनि यस्तो छन् सबैजना। यतापट्टि पहेँलो लुगा लाउनेहरू कताको थाहा भएन। बल्ल हाम्रो गेटमा आइएछ। ल यहाँबाट छिर्ने हो अब हामी फाइनल चेकिङ।
फाइनल चेकिङ त्यही त लास्ट यो।
फाइनल चेकिङ यहाँबाट। यिनीहरू चाहिँ फ्लाइट हुने भयो यिनीहरूको चाहिँ, तर कुन ठाउँ जाने हो थाहा भएन मलाई। सबै यिनीहरूको लुगा पनि एकै खालको छ लगाए, सेतो पहेँलो। हिँड्दा हिँड्दा थकाइ लागेर हामी चाहिँ भुइँमै बसेको। पुरा ससुराली गएर भात खानु बसेको जस्तो। के गर्नु, हिँड्दा हिँड्दा थाक्यो अनि बस्यो। यिनीहरू सबै जानु लाग्यो हामीलाई छोडेर। सप्तरीको दुईजना भाइहरू हुनुहुन्छ, उहाँहरू पनि घर जाँदै हुन्छ। ल खोकी लागेर मर्नु लाग्यो। बाजे अझै हामी 1 घन्टा बस्नुपर्ने भयो यहाँ यसरी। उता बसेको भए त हुन्थ्यो, कुर्सी खाली हुँदैछ, अब कुर्सीमा जाने। गाह्रो छ ट्राभल गर्नु पनि। बस्दा बस्दा अल्छी लाग्यो अनि म चाहिँ घुम्न हिँडेको। छिट छिट जाडो जाडो छ, आराम गर्ने मान्छेहरू गरिरहेका छन्। उज्यालो पनि हुन थालेछ। यतापट्टि नि प्लेनहरू बिसाइरहेछ, यतापट्टि नि प्लेन रहेछ। प्लेन पनि देखाउने छु म तपाईँहरूलाई। परबाट आएको साथीहरू त्यहाँ हुनुहुन्छ। मसाज गर्ने राखिदिएको छु। यहाँनिर चाहिँ
We are flying Penerbangan Malaysia pesawat MH857, MH857 to Jakarta.
प्लेनहरू तलतिर मजाले। धेरै ठुलो छ नि एयरपोर्ट।
Untuk penumpang silakan keluar dari pintu H10, pintu H10 untuk penerbangan segera.
यतापट्टि देखाउँछु म, दामी छ, भिडियो हेरिदिनु होला है साथीहरू।
Terima kasih.
यता सुतिसक्नुभएछ।
Final call for passengers boarding Malaysia Airlines MH857, MH857 to Jakarta.
ए यतापट्टि
Gate all passengers and please proceed to departure hall KH10, KH10 for immediate boarding.
उतापट्टि यही एयरपोर्टको अर्को एयर एसियाहरूको पर रहेछ
Thank you.
यहाँ एयर एसियाको चाहिँ। ल यहाँ एउटा अलिक टेकअप लिँदैछ यसले, मलेसिया एयरलाइन्स। अझै हाम्रो टाइम छ धेरै, त्यही भएर म चाहिँ घुम्दैछु। यसले अब टेकअप लियो, उता पर गएर यता आएपछि हुने होला। पर एउटा कुदिरहेको छ, उड्दैछ। घुमाएँ अब, यति घुमाएपछि चाहिँ कहाँबाट स्पिड हान्छ। ओ एउटा उताबाट उडेर गयो, उठेर गयो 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 गयो, कता गयो। Malaysia airlines. यता पनि अर्को पनि चल्दैछ। त्यो त्यहाँ पुग्यो, त्यसले कतातिर गएर स्पिड हानेर गएको छ। हेर्दै गरौँ गाइजहरू। उता तल लगेज ब्याग एउटा आइपुग्यो फेरि यता मुनि।
Melantai untuk All Nippon Airways pesawat NH816, NH816 ke Narita. Jika penumpang, silakan ke balai bebas pintu C22, pintu C22 untuk penerbangan segera. Terima kasih. Flying for passengers boarding All Nippon Airways flight NH816, NH816 to Narita.
यस्तो छ airport, मलेसियाको international airport हो। यो चाहिँ धेरै ठुलो छ यहाँ, उता उता कहाँ कहाँ यसको एरिया त
All passengers are please proceed to departure counter C22, C22 for immediate boarding.
धेरै ठुलो एरिया। मान्छेहरू पुरा छुट्टिएर बसेको छ। ल हेर्नुहोस्, दामी सजाएर राखेको छ फुलहरू भित्र पनि। ठ्याक्कै 7:35 भयो यहाँको बिहानको 7:35, 8:20, 9:20को फ्लाइट हो हाम्रो चाहिँ। अघि त्यहाँबाट जाने मान्छेहरू चाहिँ यसमा चढेको रहेछ घुमेर गएर। यसमा सामान पनि लोड गर्दैछ, मान्छे पनि प्याक हुँदैछ। हामीहरू जाने नेपाल जाने नि यस्तै खालको हो। परबाट एउटा टेकअप हान्दैछ। हो, हानिहाल्यो त्यहाँबाट टाढो पर कता गयो? यता अर्को चल्यो। पुरा प्लेनको रमिता हेर्नु पाइयो आज चाहिँ यहाँबाट। मलेसियन एयरलाइन्सको यो चाहिँ जाने होइन, यो ओर्लिने चाहिँ हो रहेछ, ओह्राल्दै चाहिँ रहेछ सामान, लगेजहरू झार्दैछ, बाहिरबाट आएछ भर्खर। ल सबैजनालाई धन्यवाद, भिडियो हेरिदिनु हुन्छ। अझै मैले भिडियो बनाउने कोसिसमा छु, कस्तो हुन्छ भिडियो राम्रो मानेर हेरिदिनु होला। एयरपोर्टको दृश्य यस्तो हुन्छ, कोही के गर्ने कोही के गर्ने, कोही कता जाने कोही कता आउने, यस्तो हुन्छ। बिजी बिजी एकदम। हाम्रो पनि टाइम हुनु लाग्यो कि अब कति जान्छु। बसिरहेको निन्द्रा लाग्छ, त्यही भएर हिँडेको हिँडेको छु म चाहिँ। सबै अब चाहिँ बल्ल बल्ल चेकिङ भइसक्यो, अब सबै काम सकियो। अब चाहिँ प्लेनमा चढ्नु मात्रै बाँकी। ल सबैजनालाई धन्यवाद। अब चाहिँ म भिडियो बनाउँदिनँ होला, त्यही भएर अन्तिम भिडियो बनाउँदैछु। अब यहीँनिर अब इन्डिङ गर्छु म, सायद प्लेनतिरको बनाउँदिनँ होला। भिडियो हेरिदिनु भएको धन्यवाद सबैजनालाई। प्लेनहरू यहीँ छ। यो चाहिँ बाहिरबाट आएको है अहिले, यसको उतापट्टि छ अर्को, त्यो सायद हामी जाने अर्को उतापट्टिको होला जस्तो लाग्यो। भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद। अब चाहिँ म भिडियो यहीँ इन्डिङ पनि गर्छु। सबैजना तयारीमा हुनुहुन्छ, के भन्छ अब सबै उ भइसक्यो चेक। अब चाहिँ हामी जान्छौँ, वेटिङ रुममा छौँ अहिले चाहिँ। हामी चाहिँ ल अब चाहिँ सबैजनालाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा। Bye bye, see you, thank you, thank you.
हामी चाहिँ अब प्लेनभित्र पस्यो। अब चाहिँ ढोका भयो अब चाहिँ। Bye bye Malaysia, bye bye Malaysia.
Position. Please read it carefully. In preparation for takeoff, please ensure your seatbelt is securely fastened. Seat is in the upright position, table is stowed, and your window shades are drawn up. Thank you for your attention.